हुन्छ, तपाईहरूको माझमा तपाईहरूको परमेश्वरको जिउँदो वचन लिएर खडा भएको छु। आज म तपाईहरूको माझमा विश्वासको बारेमा बोल्नेछु अनि मसँग टाइम एकदमै कम्ती छ, तर वचन चाहिँ अलिक धेरै छ है। म छिटो छिटो भन्नु चाहन्छु। सुरुमा म मेरो परिचय दिन चाहन्छु। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। मसँग चाहिँ त्यति नेपाली स्पष्ट छैन। शब्द यताउता भयो भने तपाईँहरू मिलाएर बुझिदिनु होला। किनभने म जन्मेदेखि म नेपाली नबोलेको कारणले गर्दाखेरि मलाई यो नेपालीमा पढ्नु बोल्दाखेरि मलाई अलिक अप्ठ्यारो नै हुन्छ। तैपनि परमेश्वरमा सबै कुरो सम्भव छ। हालेलुया। तपाईँहरू माथि पनि हेर्नु सक्नुहुन्छ, तर मैले यहाँनिर सबै वचनहरू लेखेरै ल्याएर आएको छु। लुकाको पुस्तकदेखि म सुरु गर्नेछु। तपाईँहरूको माझमा म विश्वासको विषयमा आज बोल्नेछु परमेश्वरको वचनद्वारा। यहाँनिर सुरुमा हिब्रूको पुस्तकदेखि म सुरु गर्नेछु। हिब्रू 11को 1देखि लिएर 2सम्म हामी यहाँनिर हेर्नेछौँ। हिब्रूको 1देखि लिएर 31सम्म यो सबै यहाँनिर विश्वासकै बारेमा लेखेको छ। तर यहाँनिर म 1देखि लिएर 2सम्म मात्रै यहाँनिर हेर्नेछु। तपाईँहरू घरमा गएर अध्ययन गर्न सक्नुहुन्छ। यहाँनिर के लेखेको छ भने, जब विश्वास चाहिँ आशा नराखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो, किनकि यस विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्वास परमेश्वरको वचनद्वारा नै सृष्टि भयो, र जो दिइन्छ त्यो अदृश्य कुराबाट बनियो भन्छ। हालेलुया। यहाँनिर सारा विश्वास चाहिँ उहाँको वचनद्वारा बनियो भनेर भन्छ। यहाँनिर उत्पत्तिको पुस्तकमा हामी हेर्ने हो भने, त्यहाँनिर परमेश्वर चाहिँ अन्धकार, यो आकार बिनाको संसारमा चाहिँ केही पनि थिएन। त्यतिखेर चाहिँ उहाँले चाहिँ उज्यालो भनेर बोल्नु भएको छ। हालेलुया। उज्यालो होइजा भनेर बोल्नु भएको छ। त्यही भएर हामीसँग पनि आज परमेश्वर हाम्रो साथमा त हुनुहुन्न, तर उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। हालेलुया। हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हामी नदेखेको परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी देखेको कुरालाई त हामी विश्वास गरि नै हाल्छौँ, तर नदेखेको कुरालाई विश्वास गर्नु हामीलाई गाह्रो हुन्छ। हालेलुया। त्यही भएर नदेखेको कुरालाई भए झैँ बोल्नु, त्यो चाहिँ विश्वास भनिन्छ। हालेलुया। अनि यहाँनिर बाइबलले भन्दछ, विश्वास चाहिँ सारा वचन चाहिँ साँच्चै नै परमेश्वरको वचनद्वारा यहाँनिर बनियो, जो दिप छ त्यो अदृश्य कुराबाट बनियो भन्छ। हालेलुया। हामी नदेखेको कुरालाई हामी भए चाहिँ, अहिले हाम्रो मेगा चर्च भइगएको छैन, तर हुँदैछ। आउने दिनहरूमा हामीले यो घोषणाहरू हामी गरिराख्नुपर्छ। हालेलुया। अनि यहाँनिर लुकाको पुस्तक हामी हेर्नेछौँ। म अलिक छिटो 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 लान्छु, तपाईँहरू बुझ्नुहोला। लुका 1को 8देखि यहाँनिर एलीशिबा र जखरियाको बारेमा यहाँनिर हामी हेर्नेछौँ। बाइबलले भन्छ, जखरिया र एलीशिबा चाहिँ परमेश्वरको दृष्टिमा उनीहरू चाहिँ एकदम धर्मी मानिसहरू थिए भन्छ। हालेलुया। उनीहरू चाहिँ एकदम उहाँको भय मान्ने, उहाँको आज्ञाहरू पालनहरू गर्ने, उहाँको दृष्टिमा चाहिँ एकदमै धर्मी मानिस थिए भनेर भन्छ बाइबलले। अनि मैले चाहिँ यहाँनिर 1को 8निर यहाँनिर पढ्छु। जब जखरिया परमेश्वरको सामुने आफ्नो दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीत अनुसार चिट्ठी हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जखरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेका थिए। परमप्रभुको एकजना स्वर्गदूत धूपवेदीको दाहिनेपट्टि उभिरहेका तिनी देखा परे भनेर भन्छ। हालेलुया। जब चाहिँ पहिलेको पालामा चाहिँ है, परमेश्वरको मन्दिरमा चाहिँ एउटा एकदम धर्मी मानिस, एउटा पवित्र मानिस मात्रै उहाँको मन्दिरभित्र पस्न पाउँथ्यो। अनि जखरिया उनीहरूको पालोमा चाहिँ जब चिट्ठी हाल्दाखेरि चाहिँ त्यो जखरियालाई चाहिँ एउटा परमेश्वरको मन्दिरभित्र धूप बाल्ने काम चाहिँ जखरियालाई पर्यो भन्छ यहाँनिर। जब प्रार्थना गर्नुको निम्ति सबैजना त्यहाँ बाहिर भेला भएको हुन्छन्, अनि उहाँ चाहिँ धूप बाल्नु बेलामा उहाँ चाहिँ भित्र पस्नु भएको हुन्छ। अनि एकजना चाहिँ स्वर्गदूत चाहिँ आएर उहाँको दाहिनेपट्टि उभियो यहाँनिर भन्छ। अनि यहाँनिर दाहिनेपट्टि उभिरहेको देखा परे। जखर्या तिनलाई देखेर आत्तिएर भयभीत भए, तर दूतले तिनलाई भने, "नडराऊ जखर्या, किनभने तिम्रो प्रार्थना सुनवाई भएको छ। अब तिम्रो पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउने छिन्।" हालेलुया। उनीहरू चाहिँ एकदम वृद्ध अवस्थामा, बाइबलले भन्छ, एकदमै वृद्ध अवस्थामा भए तापनि उनीहरूको कोही सन्तान पनि थिएन। तर परमप्रभुको निगाहद्वारा चाहिँ उहाँलाई चाहिँ एउटा छोरा जन्माउने छ तिम्रो पत्नीले चाहिँ स्वर्गदूतले भन्छ। तब यहाँनिर कति पुरा है हामी लिडर्सहरूको लागि धेरै प्रार्थना गर्नुपर्ने हुन्छ, किनभने यहाँनिर परमेश्वरको सामुन्ने चाहिँ एकदम धर्मी व्यक्ति, त्यत्रो पुजारी व्यक्ति यहाँनिर स्वर्गदूतले भनेको कुराहरू यहाँनिर पाउँछौँ। उहाँले भनेको कुरामा अलिकति विश्वास कता कता गएछ। अनि यहाँनिर अलिक तलतिर हामी पढ्दै लाने हो भने भनेको छ, उहाँको मुख चाहिँ बन्द भएको छ। हालेलुया। हामी तलतिर पढ्दै लग्यो भने यहाँनिर भनेको छ, तिम्रो पत्नीले छोरा जन्माउने छिन् र तिनको नाउँ यूहन्ना राख्नु। हालेलुया। तिनको नाउँ चाहिँ यूहन्ना राख्नु, किनभने बप्तिस्मा दिने यूहन्नाको जन्म भएको छ। हालेलुया। जो ख्रीष्ट येशू हुनुहुन्छ, उहाँ पनि त्यही बप्तिस्मा दिने यूहन्नाबाट पनि उहाँबाट बप्तिस्मा लिइकन मात्रै आफ्नो सेवकाईहरू सुरु गर्नुभएको छ ख्रीष्ट येशू चाहिँ। हालेलुया। हामी बाइबलमा पाउँछौँ, ख्रीष्ट येशू चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ ख्रीष्ट येशूभन्दा 6 महिनाको जेठो भनेर यहाँनिर हामी बाइबलमा पाउँछौँ। अलिक तलतिर म अहिले तपाईँहरूलाई म पदहरू दिन्छु। अनि यहाँनिर भन्छ, यूहन्ना, तिनको नाउँ चाहिँ यूहन्ना राख्नु, अनि तिमीलाई रमावट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछ भनेर भनेको छ। हालेलुया। तिमीलाई धेरै आनन्द हुनेछ र धेरैजना चाहिँ तिनको जन्ममा रमाउनेछ भनेर भनेको छ। अनि यहाँनिर 1:18मा यहाँनिर के छ भने, जखर्याले दूतलाई भने, जखर्याले दूतलाई भने, यो मैले कसरी जान्ने? यहाँ हेर्नुहोस् त, यो मैले कसरी जान्ने? मेरो पत्नी वृद्ध छ र म पनि एकदमै मेरो उमेर पनि ढल्किसकेको छ, म यो कसरी जान्ने, म कसरी स्याहार हुने भनेर स्वर्गदूतलाई यहाँ प्रश्न गरेको छ जखर्याले। अनि म बुढो भएर मेरो पत्नीको उमेर पनि ढल्किसकेको छ। तर स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ, म गाब्रिएल हुँ, म परमप्रभुको सामुन्ने उभिरहेको छु। तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। हालेलुया। म चाहिँ गाब्रिएल हुँ, म परमेश्वरबाट पठाइएको हुँ। म चाहिँ गाब्रिएल हुँ, म त तिमीलाई चाहिँ म खुसीको सुसमाचार सुनाउनु र तिमीसँग कुरा गर्नु म पठाइएको हुँ भनेर भन्छ। हालेलुया। अनि यहाँनिर अलिक तलतिर यहाँनिर के भनेको छ भने, तिमीसँग कुरा गर्न र खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुराहरू पुरा हुँदैन, तबसम्म तिमी गुङ्गो रहनेछौ भनेको छ। हालेलुया। जुन दिनसम्म तिम्रो पत्नीले छोरा जन्माउँदिनन्, तबसम्म तिमी बोल्न सक्ने छैनौ, तिमी गुङ्गो रहनेछौ भनेर भन्नुभएको छ। किनभने यो वचन मैले अध्ययन गरिरहेको थिएँ, प्रभुको त्यत्रो ठुलो दास है, त्यत्रो मानिसको बिचमा सेवकाई गर्ने खडा लिडर्स, ठुलो लिडर्सलाई पनि यस्तो समस्याहरू आएको छ। यहाँनिर विश्वासमा अलिक कता कता भएछ, तर यहाँ घुङ्गो भनेको सदा सदाको लागि घुङ्गो चाहिँ भएको छैन है। जबसम्म उहाँको नानी जन्मिँदैन, तबसम्म अलिक तलतिर उहाँको मुख खोलिएको छ, हामी थाहा पाउँछौँ। हालेलुया। अनि यहाँनिर किनभने म जब यो वचनहरू प्रिपेयर गरिरहेको थिएँ, त्यतिखेर चाहिँ परमप्रभुले मलाई के एउटा ऊ दिनुभयो, किनभने त्यो विश्वास चाहिँ त्यो अरूलाई पनि सायद भन्थ्यो होला, त्यो आएको विश्वास पनि सायद गुमाइ पठाउँथ्यो होला, सायद जखर्याले आएको आशिष पनि गुमाइ पठाउँथ्यो। त्यही भएर स्वर्गदूतले यहाँनिर उहाँको मुख चाहिँ बन्द गरिदिनु भएको छ। हालेलुया। कति प्राय हामी पनि त्यस्तै गर्छौँ, परमप्रभुले दिन्छु भनेको कुरा दिनुहुन्छ, हामी त्यो विश्वास गर्नुपर्छ। हालेलुया। अनि यहाँनिर हामी त्यही लुकाको 1को 36मा हामी हेर्नेछौँ। यहाँनिर चाहिँ हेर तिम्रो नातेदार, यहाँनिर चाहिँ एलीशिबा, जब एलीशिबा र बाइबलले भन्छ एलीशिबा र त्यो के अरे, ख्रीष्ट येशूको आमा, ख्रीष्ट येशूको आमा चाहिँ उनीहरू आफ्नै आफ्नो हुन्छ, बाइबलले भन्छ। उनीहरू चाहिँ एउटा नातेदार हुन्छ। हालेलुया। उनीहरू चाहिँ एउटा नातेदार हुन्छ, उनीहरू चाहिँ आफ्नै हुन्छ। अनि यहाँनिर हेर, तिम्रो नातेदार एलीशिबाले पनि तिनको वृद्ध अवस्थामा छोरा गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन्, अहिले तिनी छैठौँ महिनामा छिन् भनेर भनेको छ। हालेलुया। यहाँ हेर्नुहोस् त, येशू ख्रीष्ट चाहिँ बप्तिस्मा दिने यूहन्नाबाट 6 महिना कान्छो हुनुहुन्छ। त्यो स्वर्गदूतले चाहिँ यो चाहिँ मरियमलाई भनिरहेको छ, जो चाहिँ बाँझी कहलाएकी थिइन्, तिनी अहिले छैठौँ महिनामा छिन् भनेको छ। किनकि परमप्रभुको निम्ति कुनै कुरोको असम्भव छैन। हालेलुया। परमप्रभुमा सबै कुरो सम्भव छ भनेर बाइबलले भन्छ। अनि यहाँनिर जब बप्तिस्मा दिने यूहन्नाको जब जन्म हुन्छ, यहाँनिर हामी 1को 57देखि 64सम्म यहाँनिर हेर्ने हो भने, जब एलीशिबाको सुत्केरी हुने बेला आयो र तिनी एउटा छोरा जन्माइन्। परमप्रभुले तिनीमाथि उहाँको ठुलो अनुग्रह देखाउनु भएको छ भन्ने सुनेर तिनका छिमेकीहरू र नातेदारहरू उनीसँग रमाए भन्छ। उनीसँग रमाए। आठौँ महिनामा तिनीहरू बालकलाई खतना गर्न आएर त्यसको नाउँ बुवा जस्तै यूहन्ना राख्न लागेका थिए। जब उहाँको कोखबाट नानी जन्म्यो, तब उनीहरूको छिमेकी नातेदार उनीहरूको नामहरू के राख्नु, अब जन्म्यो नानी त जन्मिन त जन्म्यो, तर जसलाई चाहिँ दर्शन दिनुभएको थियो स्वर्गदूतले, यसको नाउँ यूहन्ना हो, यसको नाउँ यूहन्ना राखिनेछ भनेर, तर उहाँको मुख चाहिँ बन्द भएको कारणले गर्दाखेरि उहाँ बोल्नु सक्नुभएको थिएन। अब जन्म त भयो नि, तर अलिक तलतिर पढ्दै जाँदाखेरि उनीहरूको नातेदार चाहिँ यसको नाउँ चाहिँ के राख्ने होला विषयमा छलफल गरिरहेको थिए। अनि बुवा जस्तै राख्न लागेका थिए, तर त्यसकी आमाले भनिन्, होइन, यसको नाउँ यूहन्नै राखिनेछ। हालेलुया। यो चाहिँ परमप्रभु बोल्नुभयो, होइन, यसको नाम चाहिँ यूहन्नै राखिनेछ भनेर भन्छ। अनि अलिक तलतिर तिनीहरू तिनलाई भने, तिम्रो नातेदारमा यस्तो नाउँ भएको कोही छैन। अब तिमीले यसको बुबालाई इसारा गरेर, अब तिनीहरू त्यसको बुवालाई इसारा गरेर चाहिँ तिमीले चाहिँ यसको नाम चाहिँ के राख्न चाहन्छौ भनेर इसारा गरेर तिनीहरू त्यसलाई सोधेको छन्। अनि यहाँनिर अलिक तलतिर जखरियाले चाहिँ एउटा लेख्ने पाटी मागेर, त्यतिखेरको समयमा सायद यस्तो लेख्नेहरू थिएन होला, एउटा लेख्ने पाटी मागेर चाहिँ यसको नाउँ चाहिँ यूहन्ना हो भनेर पाटी मागेर लेखिदिनु भएको छ। अलिक तलतिर यसको नाउँ चाहिँ यूहन्ना हो भनेर लेखिदिए भन्छ यूहन्नाले, यसको नाउँ चाहिँ यूहन्ना हो। अनि तिनीहरू सबै छक्क परे भन्छ बाइबलले। अनि यिनीहरू, उसको श्रीमती पनि भन्छ, होइन, यसको नाम यूहन्ना हो, तर उसको बोलीहरू अहिलेसम्म फुटेको हामी नपाएको कारणले गर्दाखेरि जब लेखिदिन्छ, यस्तो गरेर लेख्छ, तब यसको नाउँ चाहिँ यूहन्ना हो भन्दाखेरि तुरुन्तै चाहिँ जखरियाको मुख खोलेको छ। हालेलुया। तुरुन्तै अलिक तलतिर गयो भने उसको मुखहरू खोलेको छ। अनि तिनको वाक्यहरू फुट्यो, बाइबलले भन्छ तिनको वाक्य फुट्यो अनि तिनी परमेश्वरको प्रशंसा गर्न लागे भन्छ। हालेलुया। हामी विशेष हाम्रो आत्मिक पापाको निम्ति हामी धेरै प्रार्थना गर्नुपर्छ। हामी लिडर्सहरूको लागि, कोइटिङहरूको लागि हामी धेरै प्रार्थनाहरू गर्नुपर्ने हुन्छ, किनभने लिडर्स भएर मात्र भन्नु हुँदैन, उनीहरूको जीवनमा पनि धेरै कठिनाइ समस्याहरू आउँछ। हामीले उनीहरूको लागि एकदमै धेरै प्रार्थनाहरू गर्नुपर्ने हुन्छ। हालेलुया। यहाँनिर है, विश्वासको बारेमा, जब पहिलो राजा यहाँनिर, दोस्रो राजा यहाँनिर हामी बाइबलमा खोलेर हामी हेर्नेछौँ।
दोस्रो राजा 4:8देखि लिएर हामी त्यहाँनिर एउटा स्त्रीको बारेमा त्यहाँनिर हामी पाउँछौँ। बाइबल खोलेर हेऱ्यौँ भने धेरै समय लाग्छ, किनभने यो वचन एकदमै धेरै छ, एकदमै धेरै छ। तपाईँहरू टिपेर घरमा गएर मजाले पढ्न सक्नुहुन्छ। किनभने यो वचन मैले घरमा एक खेप होइन, दुई खेप होइन, कति खेप मैले यो वचनहरू डोर्याई डोर्याई पढिरहेको थिएँ र मेरो विश्वास चाहिँ अझै बढिरहेको थियो। हालेलुया। त्यो वचनमा चाहिँ साँच्ची नै एउटा स्त्री, एउटा सुनामी भन्ने एउटा स्त्री एकदम धनवान, बाइबलले भन्छ त्यो स्त्री चाहिँ एकदमै धनमा एकदमै धनवान थियो त्यो स्त्री चाहिँ। अनि त्यो स्त्री चाहिँ परमप्रभुको छोराछोरीलाई चाहिँ एकदमै आदर गर्थिन् त्यो स्त्री। जब एक दिन जब एलिसा र त्यसको नोकर त्यही बाटो भएर उहाँको कामको निम्ति सुसमाचार सुनाउनु गइरहेको हुन्छ, अनि त्यो स्त्रीले आफ्नो श्रीमानलाई भनेको हुन्छ, सधैँ हाम्रो बाटो भएर जाने त्यो चाहिँ परमप्रभुको महान दास हुनुहुन्छ, महान छोरो, उहाँ चाहिँ एउटा पवित्र जाति हुनुहुन्छ। उहाँको लागि हामीले, आफ्नो श्रीमानलाई भन्छन् त्यो स्त्रीले, उहाँको लागि हामी हाम्रो कौसीमा चाहिँ एउटा कोठा बनाइदियौँ भने उहाँलाई चाहिँ एउटा कोठामा एउटा टेबल कुर्सी त्यहाँनिर सबै कुरो राखिदियौँ भने उहाँ हाम्रोमा आउँदाखेरि चाहिँ उहाँ हामीमा हाम्रो घरमा बस्न सक्नुहुन्छ भनेर उहाँले आफ्नो श्रीमानलाई सोध्छिन्। अनि त्यसरी नै उनीहरूले त्यो प्रभुको छोराको लागि त्यसरी बनाइदिएको हुन्छ। अनि एक दिनको बादमा उनीहरू धनमा त प्रशस्त धनवान हुन्छ, तर उनीहरूको उसमा पनि एउटै सन्तान हुँदैन। अनि एलिसिबाले चाहिँ त्यहाँ के अरे नोकरलाई चाहिँ भनेको हुन्छ, उहाँले एलिसाले चाहिँ भनेको हुन्छ, यिनीले चाहिँ हाम्रो लागि चाहिँ धेरै कष्ट उठाएकी छिन्, हाम्रो लागि धेरै दुःख गरेको छिन्, तिनीलाई चाहिँ त्यसको लागि के गरौँ, हामी तिम्रो लागि के गरौँ, कुनै राजा प्रधानमन्त्रीसँग केही कुरा राखिदिउँ कि, भन तिमी के चाहन्छौ भनेर त्यो स्त्रीलाई सोध्छ। अनि त्यो नोकरले गएर सोध्छ। अनि स्त्रीले भन्छ, मेरो आफ्नो मान्छेको बिचमा मेरो घर मेरो सबै कुरो छँदैछ भनेर त्यो स्त्रीले भन्छ। अनि फेरि गएर नोकरलाई पठाउँछ, जा त्यो स्त्रीलाई बोलाएर ले भनेर भन्छ। अनि फेरि त्यो स्त्री आउँछ, अनि भन तिम्रो लागि म के गरौँ, तिम्रो लागि म के गर्न सक्छु भनेर एलिसाले त्यही भन्छ। अनि नोकरले चाहिँ त्यो एलिसाको चाहिँ नोकरले चाहिँ त्यो स्त्रीलाई भन्छ, हजुर यिनको कुनै पनि सन्तान छैन, उनीहरूको नानी चाहिँ छैन, तर उनको पति अति नै वृद्ध छन् भनेर भन्छ। तर परमप्रभुको निगाहद्वारा उहाँ पनि एउटा छोरा जन्माउँछिन् र तिनी अलिक दिन पछाडि त्यो छोरा जब बढ्छ, त्यो नानी साँच्चै नै मृत्यु भएको छ। हालेलुया। त्यो नानी मरेको छ। त्यो स्त्रीको विश्वास देखेर मलाई यति साह्रो कति चाहिँ विश्वास गरेको, कति धेरै विश्वास गरेको त्यो स्त्री, नानी मर्दा पनि उसलाई कुनै सोच कुनै फिक्री कि नानी मर्यो, हामी हाम्रो नानीहरू इक्जाम्पल बिरामी भयो भने हामीलाई कति गाह्रो हुन्छ, कसैसँग बोल्नु आँट पनि आउँदैन। अनि त्यो स्त्री चाहिँ नानी मर्दा पनि आफ्नो श्रीमानलाई पनि भनेको छैन। हालेलुया। आफ्नो श्रीमानलाई पनि भनेको छैन कि नानी मरेको छ भनेर। अनि त्यसलाई चाहिँ थाहा हुन्छ, किनभने अनि अलिक तलतिर मजाले गएर पढ्यो भने त्यो स्त्रीको नानी मर्दाखेरि जुन ठाउँमा त्यो परमेश्वरको जनको लागि कोठा बनाइदिएको हुन्छ, त्यो कोठामा लगेर आफ्नो नानीको लासलाई त्यहाँनिर राखेको छ। आफ्नो नानीको लासलाई राखेर ढोका बन्द गरेर आफ्नो श्रीमानलाई भन्छ, मेरो लागि एउटा नोकर र मेरो लागि चाहिँ एउटा गड्डा रेडी बनाइदिनु, म चाहिँ प्रभुको दासलाई भेट्नु जान्छु। अनि त्यतिखेर उहाँको श्रीमानले भन्छ, आज किन तिमी अचानक कहाँ जान, आज त औँसी पनि होइन, केही पनि होइन, र पनि म जान्छु, आज परमेश्वरको जनलाई म भेटेर आउँछु छिट्टै म। अनि त्यस जस्तो भन्यो त्यस्तै नै एउटा नोकर र एउटा गधा रेडी बनाइदिएको हुन्छ त्यो। अनि जब जान्छ परमेश्वरको दासलाई भेट्नु जान्छ, जब परमप्रभुको दास चाहिँ र उहाँको नोकर चाहिँ एउटा पहाडमा चाहिँ उनीहरू बसेको हुन्छ। तर टाढैबाट त्यो स्त्रीलाई आइरहेको देख्छन्, उनीहरू आइरहेको हुन्छन्। अनि एलिसालाई चाहिँ त्यो नोकरले भन्छ, के त्यो धनुवाट स्त्री होइन र, त्यो डगुरेर आउने त्यो स्त्री होइन र भनेर भन्छ। अनि हो भनेर अनि डगुरेर जान्छ त्यो स्त्री भए ठाउँमा। अनि म एउटै मात्र खण्ड भन्न चाहन्छु तपाईँहरूलाई। यहाँनिर त्यही राजा 4:26 लाई म पढ्नेछु। त्यहाँनिर यहाँनिर यसरी लेखेको छ, डुग्रेर गई त्यसलाई भेटाएर सोधे, के तिमी कुशलै छौ भनेर सोध्नुभयो। के तिमी सन्चै छौ? पहिलो प्रश्न यहाँनिर सोधेको छ। अनि दोस्रो प्रश्न, के तिम्रो पति कुशलै छ भनेर यहाँ लेखेको छ। तिमी सन्चै छौ, के तिम्रो पति सन्चै छ? अनि अलिक तलतिर के तिम्रो बालकलाई सन्चै छ भनेर लेखेको छ। के तिम्रो बालकलाई सन्चै छ? तिनले के भनिन्? तिनले भनिन्, सबै कुरो ठिकै छ। हेर्नुहोस् त, सबै कुरो ठिकै छ भनेर भन्छ। यो वचन पढ्दाखेरि मलाई कस्तो साह्रो मलाई अझै विश्वासहरू जागिरहेको थियो, किनभने त्यो स्त्रीको नानी मरिरहेको छ, परमप्रभु चरणमा आएर, किनभने उहाँलाई विश्वास थियो, उहाँले दिनुभयो र उहाँ जीवित पार्नुहुन्थ्यो भनेर उहाँलाई विश्वास थियो त्यो स्त्रीलाई। हालेलुया। अनि नानी मरेको छ, लास उताएर गएको छ र पनि सबै कुरो उसको दुःखको कुरा त्यसले गरेको छैन, सबै कुरो सन्चै छ भनेर भनेको छ। हालेलुया। सबै ठिकै छ, सबै कुरो सन्चै छ भनेर भनेको छ। त्यो स्त्रीको विश्वास हेरेर। अनि त्यहाँदेखि एलिसाले चाहिँ परमेश्वरको जन चाहिँ नोकरलाई पठाउँछ आफ्नो लट्ठीहरू दिएर, कसैले तँलाई अभिवादन गर्यो भने त्यसको जवाफहरू नफर्काउनु, जानु भनेर यसो गर्नु भनेर त्यो पठाउँछ। तर त्यो नोकरले सक्दैन। तर जब सक्दैन तब ऊ एलिसा आफै गएर उसको अलिक तलतिर गएर पढ्ने हो भने गएर चाहिँ उसको लास पुरै मरिसकेको हुन्छ, त्यो नानी मरिसकेको हुन्छ, कहिले मरेको हुन्छ त्यो नानी। अनि त्यो स्त्रीको विश्वास देखेर मलाई अति नै उत्साह भइरहेको थियो। अनि त्यो प्रभुको जन चाहिँ त्यो लासमाथि गएर चाहिँ लम्पसार गरेर त्यो लासमाथि सुतेको छ। अनि आफ्नो आँखा त्यो नानीको आँखामाथि, आफ्नो हात त्यो नानीहरूको हातमाथि, आफ्नो खुट्टा त्यो नानीको खुट्टामाथि राखेर चाहिँ परमप्रभुलाई चाहिँ प्रार्थना गर्नुभएको छ। प्रभुको दासले परमप्रभुलाई चाहिँ प्रार्थना गर्नुभएको छ, साँच्ची नै अब यो नानी चाहिँ अब जीवित हुनुपर्छ भनेर। हालेलुया। त्यसरी नै त्यो नानी चाहिँ जीवित भएको छ। हालेलुया। अनि त्यो स्त्रीले चाहिँ उहाँको खुट्टामा चाहिँ खुट्टा चाहिँ ढोगेर म साँच्ची नै म परम प्रभुलाई कहिले पनि म छोड्ने छैन भनेर त्यहाँनिर त्यो स्त्रीले भनेको छ। तपाईँहरू, मैले यहाँ सर्टकटमा मात्रै भनेको छु, तपाईँहरू यहाँनिर दोस्रो राजा 4:8देखि लिएर 37सम्म तपाईँहरूले मजाले गएर घरमा पढ्नुहोस्। यो वचन धेरै लामो छ, तर मैले कता कता मात्रै अलिकति सर्टकट, मेरो टाइम अलिकति कम्ती भएको कारणले गर्दाखेरि मैले कम्ती ल्याएको छु। आज परमप्रभुको वचन चाहिँ शक्तिशाली र क्रियाशाली हुन्छ। जस्तो सुकै अवस्थामा, जस्तो सुकै निराश अवस्थामा पनि परमप्रभुले चाहिँ हामीलाई त साहसी जीवन जिउने छोराछोरी हामीलाई बनाउनु भएको छ। हालेलुया। एक दिन जब मेरो आत्मिक पापाले मलाई भन्नुभयो, छोरी यस्तो ठाउँमा प्रार्थना गर्न जानु भनेर भन्नुभयो। अनि त्यसको 20 मिनटको बादमा कस्तो नराम्रो घटना, फोन आयो। मेरो भाइ चाहिँ काठमाडौँमा एकदमै नराम्रोसँग एक्सिडेन्ट भएर चाहिँ काम गरेको ठाउँमा माथिबाट सामानहरू झरेर एकदमै धेर चोट लागेर कानबाट, मुखबाट, नाकबाट सबैबाट चाहिँ खुन एकदमै धेरै आएर एकदमै धेरै सिरियस भयो। अनि त्यस्तो खबर आयो। शैतान चाहिँ हामी प्रभुमा अगाडि बढ्ने क्रममा त्यस्तो धेरै समस्याहरू ल्याउँछ, तर त्यो समस्या होइन, तर परमेश्वरलाई हेरेर जहिले हामी अगाडि बढ्नुपर्छ। हालेलुया। किनभने पापाले यस्तो ठाउँमा प्रार्थना गर्न जानु छोरी भनेर भन्दै हुनुहुन्थ्यो। त्यो दिन हामी शर्मिला दिदी र म प्रार्थना गर्नु त्यो दिन हामी जाने भनेर सल्लाह गरिरहेको थियो, तर हेर्नुहोस् त समस्याले बाधा ल्याएको। अनि समस्या जहिले पनि नि प्रभु परमेश्वरको दृष्टिमा अगाडि बढेको देख्यो भने जहिले पनि समस्या अगाडि खडा गरिदिन्छ। हालेलुया। अनि जो चाहिँ विश्वासमा हिँड्छ त्यसलाई त्यो समस्याले केही पनि बिगार्न सक्दैन। अनि हामी त्यसको भोलिपल्ट हामी उहाँ र म दुईजना भएर प्रार्थना गर्न गयौँ। त्यो परिवार कति खुसी भयो। हालेलुया। यस्तो समस्याहरू, धेरै समस्याहरू आउँछ हाम्रो जीवनमा। हामी चाहिँ विश्वासमा चाहिँ एकदमै डह्रो हुनुपर्छ। आज तपाईँ र म चाहिँ परमप्रभु पनि साँच्ची नै त्यही विश्वासद्वारा चाहिँ उत्पत्तिमा बोल्नुभयो, त्यही विश्वासद्वारा चाहिँ उत्पत्तिमा बोल्नुभएको छ। त्यही विश्वासद्वारा उहाँ आँधीलाई शान्त पार्नुभयो। अनि त्यही विश्वासद्वारा घुङ्गोलाई साँच्ची नै बोल्ने बनाउनु भयो। त्यही विश्वासद्वारा लङ्गडालाई साँच्ची नै हिँड्ने बनाउनु भयो, घुङ्गोलाई बोल्ने बनाउनु भयो, साँच्ची नै बहिरालाई सुन्ने बनाउनु भयो, मरेको लाजरसलाई जीवित पार्नुभयो। कहिलेदेखि मरेको लाजरसलाई त्यही विश्वासद्वारा जीवित बनाउनु भएको छ। अनि दानियलको पुस्तकमा हामी हेर्ने हो भने त्यही विश्वासद्वारा त्यो तीनजना धर्मी मानिसहरूलाई आगोको भट्टीमा फ्याँक्दाखेरि तिनीहरू डरेको छैन। हालेलुया। किनभने तिनीहरूलाई चाहिँ स्वर्गदूत आएर त्यहाँनिर बचाएको हामी थाहा पाउँछौँ। शद्रक र मेशक र अबेदनगो भन्ने तीनजना चाहिँ एकदम धर्मी व्यक्ति थियो। यो संसारको देउतालाई नपुजेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ आगोको भट्टीमा फ्याँकिदिएको हुन्छ, तर तिनीहरूलाई कुनै कुरोले हानि गरेको त्यहाँनिर थाहा पाउँदैनौँ। हालेलुया। उनीहरूको केशधरि पनि, लुगाधरि पनि धुवाँ गनाएको छैन भनेर भन्छ। त्यही विश्वासद्वारा चाहिँ नुहाले जहाज बनाएको छ। त्यही विश्वासद्वारा इजकिएलको पुस्तकमा हामी हेर्यौँ भने त्यहाँ इजकिएलको पुस्तकमा 37 को 1देखि लिएर 41सम्म हामी हेर्ने हो भने त्यहाँनिर कहिलेदेखि सुकेको त्यो हारै हारको बेस, हारै हारको कहिलेदेखि त्यो मक्केको सुकेको हड्डीलाई जीवित प्राणी बनाउनु भएको छ। त्यहाँनिर हामी अचम्मको कामहरू त्यहाँनिर हामी देख्न पाउँछौँ। हालेलुया। यहाँनिर विश्वासको बारेमा अझै हामी धेरै ठाउँमा हामी यसरी विश्वासको बारेमा यहाँनिर पाउँछौँ। अघि मैले तपाईँहरूलाई सुरुमा हिब्रूको पुस्तकमा तपाईँहरूलाई मैले भने, तर हिब्रू 11 को 1देखि लिएर 2सम्म मात्रै मैले तपाईँहरूको बिचमा भने, तर हामी यहाँनिर 11 को 1देखि लिएर यहाँनिर 31, 31सम्म हेर्ने हो भने यो डल्लै यो बाइबलको वचनमा डल्लै यहाँ विश्वासको बारेमा मात्रै लेखेको छ। त्यहाँनिर एकदम राम्रो वचनहरू यहाँनिर लेखेको छ। तपाईँहरू घरमा गएर मजाले आफ्नै मुखले अध्ययन गर्न सक्नुहुन्छ। यहाँनिर अब्राहम जो चाहिँ बुढेसकालमा एउटा पुत्र दिनुभएको थियो, तर उहाँको विश्वासद्वारा आफ्नो त्यो बुढेसकालको एउटा मात्रै पुत्र पनि उहाँ बाँकी राख्नु भएन। परमप्रभुले उहाँको विश्वास जाँचिरहनु भएको थियो कि तेरो पुत्रलाई बलिदान दे। हालेलुया। उहाँले त्यो पुत्रलाई पनि जब बलिदानको रूपमा उहाँ लानुभएको थियो, अस्ति मैले एक दिन यस्तो भिडियोहरू हेरिरहेको थिएँ, किनभने त्यो यस कुरा त्यति सजिलो हुँदैन, धेरै कठिनाइ हुन्छ। कसैले हामीलाई तेरो नानी बलिदानको लागि दे भनेर भन्यो भने हामी सक्दैनौँ, किनभने हामीलाई एकदमै गाह्रो हुन्छ। तर अब्राहम चाहिँ विश्वासको पिता भनेको छ। हालेलुया। अब्राहम एउटै मात्र पुत्र दिएको थियो, तर आफ्नो श्रीमतीलाई पनि भनेको थिएन अब्राहम। परमेश्वरले चाहिँ त्यही तेरो अब्राहम इसहाकलाई बलिको रूपमा दे भन्दाखेरि म एक दिन छोटो भिडियोहरू हेरिरहेको थिएँ, जब त्यो लासलाई साँच्ची नै बलिको रूपमा जब काट्नु मात्रै आँटेको थियो आफ्नो नानीलाई, तर त्यो एकदमै कठिनाइ समय थियो। अनि अब्राहम, अब्राहम भन्ने शब्द चाहिँ परमप्रभुले चाहिँ अब्राहमलाई बोलाउनु भएको छ त्यहाँनिर, किनभने यो जरुरी छैन, म तेरो लागि अलरेडी ठुमा जुटाइदिएको छु भन्नुभएको छ। हालेलुया। तिम्रो लागि चाहिँ म अलरेडी ठुमा जुटाइदिएको छु, तिमी विश्वासमा तिमी पास भयो भनेर भन्छ। हालेलुया। यहाँनिर हामी त्यही विश्वासद्वारा आज लाल समुद्र चाहिँ तरेको छ। त्यही विश्वासद्वारा यहाँनिर हामी यही पुस्तकमा तपाईँहरू कहाँ छ भन्दाखेरि भन्नुहुन्छ भने यही अघिको हिब्रूको पुस्तक 11 को 1देखि लिएर यहाँ 31सम्म यो सबै वचनहरू यहाँनिर छ विश्वासको बारेमा। लाल समुद्रमा चाहिँ साँच्चै नै सुक्खा भूमिमा पार गरेको छ विश्वासद्वारा। यरीहोको पर्खाल भत्काएको छ त्यही विश्वासद्वारा। ग्राउन्डमा ढलेको छ भन्छ यही विश्वासद्वारा। सिंहको मुखहरू थुनिदिएको छ कसैले यही विश्वासद्वारा। हालेलुया। आज यो विश्वासको कुराहरू हामी जब जब पढ्छौँ, हाम्रो विश्वासहरू बढ्दै जान्छ। हालेलुया। म तपाईँहरूलाई एउटा वचन भन्न चाहन्छु। पहिलो पत्रुस 1 को 5मा यसरी लेखेको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलोस कसलाई भेटाउँ र खाइहालौँ भन्ने गर्जिने सिंह झैँ खोजी हिँड्छ भनेर भन्छ। गर्जिने सिंह झैँ खोजी हिँड्छ, विश्वासमा दरिलो भएर त्यसको विरोध गर भन्छ। हालेलुया। शैतानको काम यति नै हो, शैतानलाई अरूलाई सताउने, दुःख दिने, निराशमा पार्ने, हताशमा पार्ने, दुःख दिने, शैतानको कामै सताउने हो। हालेलुया। शैतानको कामै यति नै हो। तर हामी चाहिँ उहाँको वचनमा ढिट रहेर विश्वास गरेर चाहिँ दियाबलसको विरोध गर भन्छ बाइबलको वचनले। आज तपाईँ र मलाई चाहिँ एउटा साहसी जीवन जिउने छोराछोरी उहाँले बनाउनु भएको छ। हामी प्रार्थनामा, विश्वासमा निरन्तर हामी लागिरहनु पर्दछ। उहाँको वचनले हामीलाई यही नै सिकाउँछ। कुनै कुनै बेलामा है हामी यस्तो समस्याहरू धेरै आउँछ निराश ल्याएको। अनि मैले प्रार्थना गरेँ, निकै बेर मैले प्रार्थना गरेँ, शैतान त मेरो जीवनमा परीक्षाहरू ल्याउन छैनस्, किनभने आज मेरो म्यासेज छ, म साहससँग उहाँको वचन चाहिँ बोल्छु, तैँले चाहिँ मेरो जीवनमा निराश ल्याउने छैनस् भनेर दाबी गरेँ, प्रार्थना गरेँ। किनभने उहाँको वचनले हामीलाई जिउन सिकाएको छ, साहसी जीवन जिउन सिकाएको छ। शरीरमा हामी दुःख लाग्छ, हामीलाई यस्तो कठिनाइहरू हामी सुन्दाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ, र पनि परमेश्वरको वचनले चाहिँ हामीलाई जहिले पनि उत्साह गराउँछ। हालेलुया।